हर्क साम्पाङले गर्नै नहुने गरेका चारवटा कामहरू। नमस्कार, म युवराज सुनुवार। समसामयिक सन्दर्भमा चर्चा गरौँ। कुनै पनि जाँड रक्सी चुरोट खैनी खाने व्यक्तिलाई सुरुमा जाँड रक्सी चुरोट खैनी छाड भन्यो भने त्यो व्यक्तिलाई सुरुमा रिस उठ्छ, अन्तत त्यसले उसको व्यक्तिगत जीवन र स्वास्थ्यको लागि राम्रो गर्छ। त्यसै गरेर नेपालमा हर्क साम्पाङले भ्रष्टाचार गर्दिन, गर्नु हुँदैन, गर्न दिँदिनँ भन्दाखेरि भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारका पछाडि लागेका व्यक्तिहरूलाई यो कुरा नराम्रो लाग्यो, तर अन्तत त्यो देशको लागि राम्रो हुन्छ। नम्बर 2, एमसिसीको विरोध। बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का एमसिसी कार्यान्वयन भएका देशहरूको आर्थिक स्रोतहरू, देशको प्राकृतिक स्रोतहरू अमेरिका विदेशले प्रयोग गर्यो। अन्ततः बेरोजगारी, भोकमरी, गरिबी बढेर गयो, त्यहाँको राष्ट्रियता कमजोर बन्यो। त्यसै गरेर सामान्यतया भौतिक विकास भयो होला, तर देश अस्थिरतामा फस्यो। यसैले नेपालमा एमसिसी लागू गर्नु हुँदैन भनेर कडा चट्टानी राष्ट्रवादी धारमा उभिए हर्क साम्पाङ। यो पनि एमसिसीका मतियारहरूलाई मन परेन। त्यसै गरेर श्रमदानबाट पनि विकास गर्न सकिन्छ हो। एआईले गर्ने काम एआईले गर्ला, प्रविधिले गर्ने काम प्रविधिले गर्ला, तर प्रविधिको पहुँचमा नेपाल अलि पछाडि छ। तर सानातिना ड्रेन नालीहरू बनाउने काम, सरसफाइ गर्ने कामहरू एआईले त गर्दैन होला नि त। ग्रास लेभल, ग्राउन्ड लेभलमा गर्ने सानातिना कामहरूमा पनि प्रविधि प्रयोग गरिरहनु पर्दैन होला नि त। देश विकासको निमित्त प्रविधि सँगसँगै श्रमदान पनि अनिवार्य छ भने यो कुरा अल्छेहरूलाई र के गरे झोलेहरूलाई, यो देश विकास नचाहनेहरूलाई यो कुरा मन परेन। यसै गरेर नम्बर 4, ऋण लिएर विकास गर्ने काम। जस्तै छिमेकीको गाईको दुध दुहेर छिमेकीको भैँसीको दुध एकपटक सापट लिएर खिर खानु जस्तै हो ऋण ल्याएर विकास गर्नु भन्ने हर्क साम्पाङको धारणा हो। र अहिले प्रत्येक नेपाली व्यक्तिलाई जन्मिन बित्तिकै 84 देखि 87 हजार टाउकोमा ऋण छ। यसरी ऋण काटेर विकास गर्नु हुँदैन। आफ्नै बर्कत बुताले नेपालकै प्राकृतिक स्रोतहरू प्रयोग गरेर, नेपालकै स्रोत साधनलाई प्रयोग गरेर तीव्रतर रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने हर्क साम्पाङको धारणा पनि तीव्र गतिको रूपमा विकास नचाहनेहरूको लागि मन परेन। यो यथार्थ हो। यो यथार्थतालाई हामीले बुझाउँ।